सामान्यत चिसो बढेपछि नेपालमा लामखुट्टेको टोकाइको त्रास कम हुन्छ, तर एसिड एजेप्टाई र अल्बोपिक्टस जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगुको सन्तास भने चिसो बढ्दा समेत उस्तै छ। विगतका वर्षहरूमा फाटफुट्ट मात्र देखिएको यो रोगको संक्रमणले यो वर्ष महामारीकै रूप लिएको छ। त्यसमा पनि जलवायु परिवर्तन तथा वायु र जल प्रदूषणका कारण लामखुट्टेमा पहाड चढ्ने तथा जाडोमा समेत बाँच्न सक्ने क्षमता विकास भएकाले यो समस्या जटिल बनिरहेको विज्ञहरूको बुझाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका अनुसार अहिले पनि डेंगुको संक्रमण र आशंकामा उपचारका लागि आउने बिरामीको संख्या घटेको छैन। डेंगु परीक्षणका लागि दैनिक औसत 40 जना बिरामी अस्पताल आउने अस्पतालले जनाएको छ। यसबाहेक टेकु अस्पतालमा यो वर्ष डेंगुसँगै मुसा र कुकुरबाट लाग्ने कीटजन्य रोग स्क्रब टाइफसका बिरामीको संख्या पनि बढेको छ। तथ्याङ्क अनुसार गत असोज 15 गते चितवनमा एकै दिन 99 जनामा स्क्रब टाइफसको संक्रमण भेटिएको थियो। अहिले पनि चितवन लगायतका तराई जिल्लामा स्क्रब टाइफस र डेंगु संक्रमणको सम्भावना उस्तै छ।
यस्तो छ, अब स्क्रब टाइफस चाहिँ पहिला देखिरहेको थियो, खास गरी चाहिँ डेंगुको मध्य भागमा जुन आउटब्रेक भएको थियो त्यो बेलामा बढी मात्रामा देखिन्थ्यो। अहिले देखिन त देखिएको छ, तर काठमाडौँमा पनि फाटाफुट्टो देखिएको छ। काठमाडौँ बाहिर त धादिङ लगायत अरू पहाडी जिल्लामा नआएको होइन, अहिले पनि मैले देखिरहेको छु। र डेंगुको हकमा पनि यसलाई निरन्तर रूपमा भन्छु, यो चाहिँ अहिले पनि कन्टिन्युस छ। तर पक्कै पनि अब यदि हामीले कम्पेयर गर्ने हो भने त त्यो र अहिलेको फरक त फरकै छ। तर पनि यदि त्यो पहिलाको आउटब्रेकलाई हामीले छोड्ने हो भने चाहिँ र काठमाडौँको इतिहास हेर्ने हो भने चाहिँ पक्कै पनि यो त धेरै नै हो जस्तो लाग्छ मलाई।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साउन 1 गतेदेखि असोज 6 गतेसम्म विभिन्न 61 जिल्लाका करिब 700 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको थियो, जुन मुसाको कानमा समूह बनाएर बस्ने चिगर माइट अर्थात् किर्नाले टोक्दा सर्छ। यसले ओरेन्सिया सुसुगा मुसी नामक जीवाणु संक्रमण गराउने र स्क्रब टाइफस हुने चिकित्सकहरू बताउँछन्। यो पनि सरुवा रोग हो र यसको लक्षण पनि डेंगु जस्तै मिल्दोजुल्दो हुन्छ।
यो रोग चाहिँ विभिन्न समयमा यसको चाहिँ एउटा किसिमको हामीले पनि प्रिडिक्ट गरेका हुन्छौँ कि यो रूपमा चाहिँ यति वर्षमा चाहिँ यसरी महामारीको एपिडेमिकको रूपमा चाहिँ देखिन सक्छ भनिकन। र अनफोर्चुनेटली अब यो वर्ष चाहिँ हाम्रोमा देखियो। त्यो एकपटक सङ्क्रमित भएको जुन पोथी लामखुट्टे हुन्छ, त्यो पोथी लामखुट्टेबाट जन्मिने सबै सन्तानहरू चाहिँ फेरि यसमा चाहिँ के अरे सबै अन्डाहरू र त्यसबाट जन्मिने सबै लामखुट्टेहरू चाहिँ सङ्क्रमित भएर जन्मिन्छन् कि।
स्वास्थ्य सेवा विभागका अनुसार केही वर्ष यता मुलुकमा नसर्ने रोगको महामारीसँगै झाडापखाला, हैजा, फुड पोइजनिङ, भाइरल ज्वरो, लेप्टोस्पाइरोसिस, मलेरिया, भाइरल हेपाटाइटिस जस्ता सरुवा रोगको प्रकोप समेत बढ्दै गएको छ। तर रोग नियन्त्रण र सतर्कताका निम्ति सरकारले पर्याप्त जनशक्ति व्यवस्थापन गर्न सकेको छैन। त्यसैको परिणाम चिसो मौसम सुरु भइसक्दा पनि लामखुट्टेको टोकाइबाट सर्ने डेंगु संक्रमितको चाप नघटेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल्सिनाका साथ सोनी शाही, काठमाडौँ।